बालबालिकामा बढ्दो उमेरका क्रममा विभिन्न शारीरिक मानसिक विकासका अनेक चरणहरू घटिरहेका हुन्छन्। यो उमेरमा शारीरिक मानसिक रूपमा कोमल हुने बालबालिकाहरूमा विभिन्न रोगहरूको संक्रमणको सम्भावना रहन्छ। यही कारणले आयुर्वेदमा स्वर्णविन्दु प्राशनको सेवन गराउने अभियान कोशी प्रदेशमा सुरु भएको छ। यहाँ रहेको प्रादेशीक आयूवेदिक अस्पतालले शुक्रबारदेखि निशुल्क स्वर्णविन्दु प्राशन खुवाउने अभियान सुरु गरेको हो। यो अभियान के हो र यसबाट बालबालिकाको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ? स्वर्णविन्दु प्राशन एक परम्परागत आयुर्वेदिक औषधि हो जसले बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुका साथै पाचन शक्ति बढाउने, मानसिक रूपमा स्फूर्त पार्दै समग्र स्वास्थ्य लाभ गराउँछ। कोशी प्रदेशमै पहिलो पटक प्रादेशीक आयूवेदिक अस्पतालको आयोजनामा शुक्रबारबाट स्वर्णविन्दु प्राशन गराउने कामको शुभारम्भ गरेको छ। झापाको कमल गाउँपालिका वडा नम्बर 7 मा रहेको प्रादेशीक आयूवेदिक अस्पतालमा शुक्रबारबाट हरेक पुष्य तिथिमा स्वर्णविन्दु प्राशन खुवाउने गरी सुरु भएको हो। अभियान बारेमा जानकारी दिनुहुँदै आयुर्वेदिक चिकित्सक अर्जुन अर्याल।
स्वर्णविन्दु प्राशन भनेको चाहिँ आयुर्वेदमा वर्णित रोग प्रतिरोधात्मक क्षमता वृद्धिको एउटा पद्धति हो। यो चाहिँ विशेष रूपमा बालकहरूमा चाहिँ एकदमै लाभकर हुन्छ। अनि यसमा हामीले प्रयोग गर्ने भनेको स्वर्ण, सुनकै भस्म अथवा शुद्ध सुन, खान मिल्ने सुन, त्यसमा मह, घिउ र केही जडीबुटी, मेध्य भनेको मस्तिष्कमा प्रभाव देखाउने खाले केही जडीबुटीहरू छन्। यिनीहरूलाई चाहिँ विशेष रूपमा बालकलाई नै किन दिइन्छ भन्दा बालक जुन जन्मपछि 16 वर्षसम्मको उमेर छ, यसमा चाहिँ एकदमै संवेदनशील उमेरको रूपमा मान्न सकिन्छ, किनकि विभिन्न रोग एवं सङ्क्रमणहरू चाहिँ हुने सम्भावना बालकहरूमा धेरै हुन्छ।
आफ्ना छोराछोरीको शारीरिक रूपमा विकास हुने अपेक्षामा शुक्रबार बिहानैदेखि अभिभावकहरू आफ्ना छोराछोरी लिएर त्यहाँ पुगेका थिए। दमक, कमल तथा गौरदाह लगायत क्षेत्रबाट पुगेका अभिभावकहरूले आफ्ना छोराछोरीलाई स्वर्णविन्दु प्राशन सेवन गराएका हुन्। दमक र कमलका अभिभावक क्रमशः अजय अग्रवाल र शेखर मिश्र।
यो आयुर्वेदिक प्रदेशको अस्पतालमा जुन स्वर्ण भस्म खुवाइरहेको छ, यो बारेमा जानकारी हामी प्रचार पनि गऱ्यौँ र थाहा पनि पायौँ। मेरो नानी पनि 7 वर्षको छ र इम्युनिटी सिस्टम बढाउने र रोगसँग प्रतिरोधात्मक शक्ति बढाउने साथै स्मरण शक्ति लगायत पढ्नेमा र शारीरिक व्यायाममा यो भस्मले धेरै राम्रो गर्छ। हामी पनि यही फिल्डको मान्छे हौँ। अब थाहा पाएर म यहाँ नानीहरू लिएर आएको र दमकमा र लगायत यो प्रदेशमा झापामा हामीले आज स्कुलहरूमा पनि प्रचार गरेर यहाँ नानी बढीभन्दा बढी 7 वर्षभन्दा कम उमेरका नानीहरूलाई उपस्थिति गराउने यो प्रदेशकै पहिलो प्रयोग हो यो।
यो आयुर्वेदिक जडीबुटी खुवाउँदाखेरि चाहिँ अहिले बच्चैदेखि सानैदेखि खुवायो भने चाहिँ पछि लाग्ने दीर्घरोगहरू लाग्दैन। यसले बच्चाहरूलाई स्मरण शक्तिमा नि राम्रो फाइदा पुर्याउँछ, कुनै रोग लाग्दैन भन्ने विश्वासका साथ आएको छु।
प्रादेशीक आयूवेदिक अस्पताल कमलले आफ्नै लगानीमा अहिले 2 देखि 500 जनासम्मलाई पुग्ने गरेको स्वर्णविन्दु प्राशनको व्यवस्था गरेको छ। यसलाई हरेक महिनाको पुष्य तिथिमा फेरि सेवन गराउनु पर्ने हुन्छ। अभिभावकले तिथि नबिर्सिनुहोस् भनेर उहाँहरूलाई दिने कार्डमै कुन महिनामा कहिले पुष्य तिथि पर्छ सो कुराको उल्लेख गरेर दिएको छ। यो बालबालिकाको मस्तिष्क र रोग प्रतिरोधात्मक क्षमता बढाउन महत्त्वपूर्ण औषधिको रूपमा काम लाग्ने भएकोले यसलाई सरकारले सरकारी कार्यक्रम बनाओस् भन्नका लागि सुरुवाती चरणमा अस्पताल आफैले यो अभियान सुरु गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष विश्वनाथ बरालले बताउनुभयो।
6 महिनादेखि माथिका बच्चाहरू र यो औषधि चाहिँ 16 वर्षसम्मका बच्चाहरूलाई खुवाउन मिल्छ। तर यसपटक चाहिँ हामीले 6 महिनादेखि 7 वर्षसम्मका नानीहरूलाई रोगसँग लड्न सक्ने क्षमताको विकास गर्ने उद्देश्यले यो चाहिँ रोगै लाग्न नदिने नानीहरूलाई, बच्चाहरूलाई त्यो हिसाबले चाहिँ काम गर्ने यो आयुर्वेदिक पद्धतिबाट चाहिँ हामीले औषधि सेवन गराएका छौँ र यो चाहिँ हाम्रो यस अस्पतालमा पहिलो प्रयास हो र आगामी दिनमा यो निरन्तर चाहिँ हामीले गर्ने सोच राखेका छौँ।
6 महिनादेखि 7 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई खुवाउने पर्ने यो स्वर्णविन्दु प्राशनले कुनै पनि साइड इफेक्ट नगर्ने यसका चिकित्सकहरूले बताएका छन्। यसको सेवन गरेपछि कम्तीमा आधा घण्टा चाहिँ बालबालिकाहरूलाई केही पनि नखुवाउन समेत सुझाव दिइएको छ।